संसदीय राजनीतिमा लामो अनुभव र प्रजातान्त्रिक विरासत बोकेको पार्टी हो नेपाली कांग्रेस। 46 सालपछि सधैँजसो सत्तामा रहेको कांग्रेसलाई तत्कालीन नेकपा एमाले र माओवादीको गठबन्धनले प्रतिपक्षको भूमिकामा पुर्याइदियो। प्रतिपक्ष दलको मुख्य भूमिका भनेको सरकारको गलतको कामको खबरदारी गर्ने, गलत कानुन बनाउन रोक्ने र नागरिकका आवाजलाई संसदमा बुलन्द बनाउने हो। तर सरकारको आलोचना गरिरहँदा प्रमुख प्रतिपक्षी दल कांग्रेस स्वयंले संसदमा आफ्नो भूमिकालाई समेत प्रभावकारी बनाउन सकेन। ओली सरकारको थुप्रै काण्ड भए तर ती प्रकरणमा प्रमुख प्रतिपक्षी कांग्रेस निरीह जस्तै देखियो। कांग्रेसले स्थापित गर्न नसकेका मुद्दा वाइड बडी तथा न्यारो बडी जहाज खरिद प्रकरण, ललिता निवास जग्गा प्रकरण, यति होल्डिङ्सलाई गोकर्ण रिसोर्ट प्रकरण, मुठभेडका नाममा कुमार पौडेलको हत्या प्रकरण, विश्वविद्यालय र संवैधानिक आयोगहरूमा रिक्तता, संवैधानिक मान्यता विपरीतका विधेयकहरूमा निर्विरोध सभामुख चयनका लागि अग्नि सापकोटालाई सहयोग। ओली सरकारको 2 वर्षमा प्रतिपक्षले सशक्त आवाज उठाउने केही बलियो एजेन्डा पायो, तर ती मुद्दालाई न त कांग्रेसले बलियो रूपमा उठाउन सक्यो न सरकारको गलत कार्यलाई स्थापित नै गर्न सक्यो।
खालि काम तिम्रो गराइ भएन, ठिक भएन भन्ने उसले चाहिँ विरोध गर्ने हो। अब उसलाई सरकारलाई ठिक ठाउँमा राख्ने हो, उसको काम हो। अब त्यो पनि प्रभावकारी रूपमा प्रतिपक्षले गरेको छैन।
तर सरकारको चर्को आलोचना गर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आफ्नो कमजोरी भने स्वीकार्न तयार छैन।
सरकारले पानी जहाज र रेलको मात्रै कुरा गर्यो, तर कर्णाली दूरदराजका जनताले सिटामोल खान पाएनन्, खाद्यान्न खान पाएनन्, किसानले मूल्य पाएनन्, घाँस बाँस कपासबाट जनता पिरुलिँदा यो सरकारले केही गर्न सकेन। गर्नु पर्यो भनेर त हामीले ध्यान आकर्षण गरायौँ नि त, खै त त्यो पनि त गर्न सकेका छैन। विवादित कानुन ल्याउँदा पनि हामी बोलिरहेछौँ, अधिनायकवाद लाग्न थाल्यो पनि भनिरहेछौँ, त सरकार चाहिँ कसैको कुरा सुनिरहेको छैन।
विधिको शासन र संसदीय राजनीतिमा सरकारको गलत काम कारबाही रोक्न र नागरिकको अधिकार रक्षाको लागि प्रतिपक्षको समेत उत्तिकै भूमिका हुन्छ। सरकार स्वेच्छाचारी उन्मुख हुने खतरा रहन्छ। त्यसैले संसदीय अभ्यासमा सशक्त प्रतिपक्षको कल्पना गरिन्छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।